धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
एउटा प्रश्न सोध्न मन लाग्छ मलाई तपाईँसँग, यौवन के होला?
अवश्य पनि, अवश्य पनि। त्यस्तो कुरा त अहिलेसम्म मलाई कसरी सोधेकै थिएन, प्रेरणाजीले सोध्नुभयो।
मैले सोधिरहेको छु, प्रेरणाले सोधिरहेको छ। कतिको आवश्यक छ जीवनमा गाँसबासको पास सँगसँगै?
आवश्यकता अब हरेक प्राणीमा आवश्यकता पर्ने कुरा होइन, त्यो हरेक प्राणीलाई आवश्यकता छ। म त्यति नै बुझ्छु अहिले, त्यति नै त्यसको परिभाषा मसँग गर्न सक्दैन मैले।
हरेक प्राणीलाई आवश्यक छ अनि शान्ति श्रीलाई पनि आवश्यक छ होइन?
आवश्यक छ, एउटा विवाहित नारी हो, त्यो छैन भन्दा पनि हुनुपर्छ होइन र?
हुनुपर्छ त, त्यो त एउटा त्यो हुनुपर्छ भन्ने शब्दले फेरि एउटा आफू खुसी नभइकन भएकोलाई के भन्छ, लकार जस्तो भन्छ होइन?
होइन, त्यो होइन, त्यो होइन, मतलब होइन, होइन, त्यो त होइन, त्यतिसम्म नजानुहोस् तपाईँ, त्यति बुझ्दै नबुझ्नुहोस्, मेरो कुरा सिधा बुझ्नुहोस्। शान्ति श्री पनि हरेक प्राणीभित्रको प्राणी हो, एउटा मान्छेभित्रको मान्छे हो, त्यही मान्छे हो शान्ति श्री। अरू मान्छेलाई जे हुन्छ शान्ति श्रीलाई त्यही हुन्छ, भयो।
कति बाटो तपाईँलाई असाध्यै मनपर्छ, जोसँग बसेर तपाईँ एउटा कफी पिउन चाहनुहुन्छ, त्यो व्यक्तिको नाम भन्नुपर्दा को हुनुहुन्छ?
त्योभन्दा ज्यादा प्लिज भनौँ न, प्लिज भनौँ न,
डिप्लोमेटिक एन्सर नदिने है, भन्नु न होइन,
मलाई लाज लागेर म रातो पिरो भएँ। भेट हाल खबर थाहा छैन, हाल खबर थाहा छैन, बदमासी पन गाछ कि गा छैन, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
होइन जहाँ माया हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ। शान्ति श्री परिवारको नाम संसारभरि अहिले यति बेला फिजिरहेको छ। कति साथीहरूलाई को हो त शान्ति भनेर हुन्छ नि जिज्ञासा लाग्न सक्छ। जसले बोल माया हेर्नु भएको छ उहाँलाई थाहा छ साँच्चीकै शान्ति श्री को हुनुहुन्छ र उहाँको आवाज कस्तो छ भनेर। आज हामीसँग उहाँ नै नारी लाग्छ मलाई कि उहाँको गीतबाट म यति धेरै प्रभावित भएकी छु कि उहाँ यति बेला मसँग प्रत्यक्ष हुँदा आफै पनि म तपाईँकै पुरानो प्रस्तुता प्रेरणा केसी निशब्द भएकी छु, किनकि त्यति धेरै त्यो गीतले स्वयं मलाई पनि तपाईँलाई जस्तै छोएको थियो। यहाँसँगै तपाईँ सम्पूर्णलाई यो स्टुडियोमा हामी सम्मान गर्छौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार प्रेरणाजी। हजुर एकदमै आरामै छु।
तपाईँसँग रहिरहँदा त्यो बोलो मायाको आवाज हुन्छ नि, एकदमै गुन्जिरहेको छ यति बेला। कसरी त्यसलाई शान्ति बनाउने होला? ओठहरू कापिरहेका छन्, धड्कनहरू तेज भइरहेका छन्।
त्यसलाई त्यो अब बोल माया होइन, हजुरले अनि अरू एक दुईजनाले मात्र पनि होइन, संसारभरि रहनुहुने सम्पूर्ण नेपालीहरूले माया गर्नुभएको गीत हो। त्यो मध्ये एउटा बिग फ्यान चाहिँ मेरो प्रेरणा केसीजी हुनुहुँदो रहेछ। मलाई एकदमै आज गर्व लागिरहेको छ कि हजुरसँग भेट्न पाउँदा होइन। हाम्रो पहिलेदेखि पनि भेट्ने कुरा भइरहेको थियो, तर समयको बावजुद समय त्यति मिल्न सकिरहेको थिएन, तर आज चाहिँ हाम्रो मिलेको छ। यो भेटघाटमा हामी एकअर्कासँग एकदमै खुलेर कुरा गर्नेछौँ। म त एकदम खुसी छु।
ओहो, तपाईँसँग भेट हुँदा मलाई धेरै खुसी लागेको छ। तपाईँको फ्यान्सहरू कति धेरै हुनुहुन्छ।
हजुर
यति बेला कहाँबाट होला भन्ने यहाँलाई जिज्ञासा लाग्न सक्छ। हामी छौँ skirtnepal.com, जुन युकेबाट सञ्चालित पेज छ र यति बेला हामी नेपालकै सुन्दर नगरी बुटोलबाट 105 मेगाहर्ज रेडियो समावेशी www.radiosamaweshi.com.npबाट तपाईँ माझमा उपस्थित छौँ र आजको विषयमा हामी शान्ति श्रीसँग यति धेरै कुराकानी गर्नेछौँ जुन यो मनलाई चाहिँ शान्त बनाउनेछौँ। साँच्चीकै माया के हो होइन, विदेशिक यात्रा कस्तो हुन्छ र ती गाउँघरमा बसेका जुन हुनुहुन्छ नि, बाहिर जानुभएको छ, घर संसार चलाएर बस्नु भएको छ, उहाँको पीडा कस्तो हुन्छ, यी सबै समग्रमा गीतको बारेमा उहाँको इन्टरभ्यूहरू हेरिरहँदा धेरै हामीले थाहा पाइसकेछौँ। तर आज हामी वास्तविक शान्तिको बारेमा, वास्तविक शान्ति श्रीको बारेमा, उहाँको बचपनको बारेमा, उहाँको हुन्छ नि कुनै कुनै गोप्य कुराहरू त खोल्ने हामी कोसिस गर्नेछौँ
हुन्छ, बाँकी गोप्य छ भने खोल्नुहोस्।
होइन।
मैले धेरै कुराहरू त खोलेको छु जस्तो लाग्छ, गोप्य केही छैन मसँग जस्तो लाग्छ, तैपनि आज कोसिस गर्नुहोस्, केही निक्लिन्छ कि होइन।
होइन, धेरै साथीलाई कस्तो लागिरहेको छ भने शान्ति श्रीको बारेमा, बोलो मायाको बारेमा, जहाँ गए पनि त्यो गीतको बारेमा परिचर्चा परिचर्चा भइरहेको छ। गीतको बारेमा, त्यसको लेखको बारेमा, त्यसको भिडियोको बारेमा, सबैको बारेमा मजाले तपाईँहरू इन्टरभ्यू दिइरहनु भएको छ।
ओ एकदमै,
त्यो व्यक्तिगत शान्ति श्री कस्तो हो त भन्ने बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर, अवश्य पनि, अवश्य पनि, म एकदमै तयारी छु, यो कुराको लागि तयार छु।
तयारी हुनुहुन्छ। ती सबै समग्रमा कुराकानीको तयारी भन्दा पनि हामी पहिला तपाईँको यही बोलो माया एक टुक्का सुन्छौँ अनि कुरालाई हामी अगाडि बढाउनेछौँ र दर्शकले हेर्नु भएको छ उहाँको लागि के भन्न चाहनुहुन्छ यति बेला?
हुन्छ, सम्पूर्ण नमस्कार सम्पूर्णलाई। skirtnepal.com हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो यो स्कर्ट नेपालको पेजबाट आज हामी लाइभमै छौँ। प्रेरणा केसीलाई धन्यवाद अनि सम्पूर्ण यहाँ हेरेर बस्नुभएका अनि प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई मेरो नमस्कार अनि सबैजनालाई शुभ दिन पनि भन्न चाहन्छु। यहाँहरूले आज कस्तो लाग्छ यो इन्टरभ्यू हामी गर्दैछौँ, यसको प्रतिक्रिया यहाँहरूले पछि नै दिनुहुनेछ भन्ने आशा छ। अहिलेको लागि चाहिँ मेरो एकदम हृदयदेखि नमस्कार होइन। अनि सँगसँगै प्रेरणाजीले यही गीतबाट सुरु गरौँ भन्नुभएको छ, म यही गीतबाट सुरु गर्न चाहन्छु। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद, धन्यवाद,
बोल माया एक वचन बोल, तिमीले बोली छ मलाई अनमोल। Thank you so much. यो मिठो अन्तर हृदयलाई छुने खालको यो शब्द, जुन शब्द गुनगुनाउँदा यहाँ साँच्चीकै म्यारिड कि अनम्यारिड भनेर धेरै साथीले जान्न चाहनु भएको छ।
धन्यवाद छ प्रेरणाजी। हजुर, म म्यारिड हो।
म्यारिड हुनुहुन्छ, नानी बाबु छन् कि छैनन्?
हजुर, नानी बाबु त होला नि, नानी बाबु हुने दिन पनि आउला नि।
ए भन्नाले अहिले छैन।
छैन,
सर कता हुनुहुन्छ?
काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँमै हुनुहुन्छ, सँगै हुनुहुन्छ।
हजुर हजुर, सँगै।
सँगै भइकन पनि र विदेशमा हुने श्रीमानको लागि स्वदेशमा रहेर चाहिँ एउटा हुन्छ नि त्यो फिल कसरी आयो, जसलाई परेको त्यसलाई फिल आउँछ भन्छ नि। तपाईँ दर्दनाक आवाज निकाल्नु भएको छ, मुटु चिर्ने खालको त्यो रोएको, त्यो रुँदा रुँदा थाकेको त्यो फिल गर्नुभएको छ, कसरी भयो यो सम्पूर्ण कुरा सम्भव?
मेरो विचारमा यो आफूले भोगेर मात्रै भन्दा पनि कलाकार भनेको कलाकारिताभित्र हुनुपर्ने गुणहरू होइन, जुन हामीले कस्तो अरूको पनि अभिनय गर्न सक्ने अथवा अरू समाजमा घटेका घटनाहरूलाई आफूले मनमा लिन सक्ने होइन, अरूको पीडालाई आफूले महसुस गर्न सक्ने व्यक्तिलाई नै कलाकार भनिन्छ होला, जुन कला मार्फत हामीले प्रस्तुत गर्छौँ होइन।
हजुर।
यो एउटा मेरो कला थियो होइन, मैले जुन हिसाबले यो गीत गाएकी थिएँ, यो यस्तो गाउनुपर्छ है भन्दाखेरि त्यो अनुसार गाउन सक्ने नै कलाकार हो जस्तो लाग्छ। त्यही भएर कलाकारिता हो, त्यो मेरो कलाकारिता हो भन्नुपर्छ।
यो कलाकारिता जुन तपाईँमा छ, गड गिफ्ट भन्नुपर्छ, कहिलेबाट सुरु भयो या ममा केही छ, मैले चाहिँ कसैको आवाजलाई टक्कर दिन सक्छु, मैले चाहिँ स्टेजमा चाहिँ आगो लगाउन सक्छु भन्ने चाहिँ कति वर्षको उमेरदेखि यहाँलाई त्यो लाग्यो, त्यो फिल भयो?
हजुर, यस्तो हो, कति वर्षदेखि भनेर त अब म एकदम बच्चादेखि गीत गाएको होइन, सानो उमेरदेखि गीत गाएको मान्छे हो। मैले अब कसैलाई टक्कर दिनको लागि भन्दा पनि त्यति मेरो कुनै होसै थिएन, त्यस्तो सोच्ने त कुनै त्यो भित्र मानसिकता नै बनेको थिएन, किनकि म एकदमै कलिलो मस्तिष्क लिएर काठमाडौँमा जुन बेला म प्रवेश गरेँ, म गायिका बन्छु मात्रै मलाई के थियो भने म एउटा राम्रो गायिका बन्न चाहन्छु, त्यो बन्छु कि बन्दैन, तर निरन्तर सङ्घर्ष मैले गर्नुपर्छ भन्ने एउटा कुरा मात्रै थाहा भएर मैले चाहिँ निरन्तर सङ्घर्षलाई 2064 सालबाट मैले एकदमै निरन्तर सङ्घर्ष गरेँ।
हजुर। चाहन्छु। हजुर।
2068 सालमा पहिलोचोटि मैले एउटा एकल गीत निकालेँ अनि त्यसपछि नै मेरो औपचारिक रूपमा होइन अनौपचारिक रूपमा मैले सङ्घर्ष गर्ने दिनहरू त 2064बाट 68सम्म 4 वर्ष मैले कतिसम्म दुःख गरेर गरेँ, त्यो मैले गरेँ होइन। त्यो पछाडि चाहिँ जुन मेरो अलिकति औपचारिक रूपमा चाहिँ एल्बमहरू निकाल्ने, एल्बममा गीत गाउने सुरुवात हुन थाल्यो। 2068 सालबाट मैले गाउन सुरु गरेँ।
सुरु गर्नुभयो।
हजुर
त हजुरको बजारमा धेरै गीत सङ्गीत आएका छन्, धेरै एल्बम आएका छन्, तर बोल मायाले नै शान्ति श्रीलाई चिनाउनुको उद्देश्य के हो त?
हजुर।
अरू गीत पनि त्यत्तिकै राम्रा छन्, त्यत्तिकै शब्दहरू मिठा छन्, बोल मायाले किन समात्यो होला हरेक व्यक्तिलाई?
हो, त्यो बोल माया अलिकति हो, मैले धेरै गीतहरू गाएको छु होइन, धेरै गीतहरूलाई माया पनि दिनुभएको छ यहाँहरूले, नदिनु भएको होइन। जस्तै मेरा विभिन्न गीतहरू, सुरुको गीत जुन शान्ति श्री परियार भनेरै चिनाएको थियो, एकतर्फी मायाले कति पीडा दिन्छ।
हजुर।
त्यसपछि आदरणीय दाजु मिलन लामा दाजुसँग मैले माछीलाई फुर्लुङ्गा गीत गाएँ, त्यो गीतले पनि मलाई देशदेखि विदेशसम्मको स्टेजसम्म त्यो गीत मार्फत मैले सपोर्ट पाएँ होइन।
हजुर।
धेरै म देश विदेशमा पनि त्योभन्दा अगाडि बोलमा अगाडि पनि नभएको होइन, म हिँडिरहेको थिएँ, गाइरहेको थिएँ होइन, राम्रै थियो।
हजुर।
तर त्यसमा अझै शान्ति श्री भनेर देशव्यापी हुन्छ नि, जुन जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, लोकगीत सबै नेपाली त नभनौँ तर जति लोकगीत सुन्ने नेपालीहरू हुनुहुन्छ उहाँको मनसम्म, उहाँको दिलसम्म सायद नजिक पुर्याउन सफल चाहिँ बोलमाया नै हो।
हजुर।
बोलमाया अलिकति पृथक गीत पनि बनाउनु भयो, प्रकाश मित्र प्रकाश सपुतजीलाई धन्यवाद पनि दिनुपर्छ। यो गीतको गीत, भिडियो होइन, अभिनय अनि गायकी पनि अलिअलि मिलेरै होला, सबै कुराहरू मिल्दाखेरि।
हजुर। हजुर। प्रकाश सपुत तपाईँसँग पहिलेदेखि चिन्जानमा हुनुहुन्थ्यो कि त्यो गीतको लागि सरसल्लाह सुझाव गर्दाखेरि चाहिँ भेट हुनुभयो?
होइन, प्रकाशजीसँग हामी पहिल्यैदेखि चिन्जान, हामी साथी जस्तो हो पहिल्यैदेखि।
त्यही त, शान्ति श्रीलाई अराउन सजिलो हुन्छ भनेर मैले यो गीत उहाँलाई दिएको थिएँ पनि भन्दै हुनुहुन्थ्यो होइन उहाँले।
हजुर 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 हजुर
साँच्चै तपाईँको स्टेज प्रोग्राम मैले हेरेको छु, तपाईँ स्टेजमा यसरी उफ्रिनुहुन्छ, यसरी इन्जोय गर्नुहुन्छ दर्शक मानवहरूलाई, लाग्दैन कि तपाईँ त्यति धेरै भावनामा डुबेर चाहिँ त्यो हुन्छ नि रोएर थाकेको आवाज निकाल्ने दम तपाईँमा छ र त्यस्तै दम चाहिँ हाम्रो मोडल अञ्जलीमा छ जस्तो मलाई लाग्दैन थियो।
हजुर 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 हजुर
जब देखेँ भनिन्छ नारीको अनेक रूप हुन्छन्, त्यो रूप पनि मैले तपाईँमा सँगै अञ्जलीमा पनि पाउन सफल भएँ।
हजुर
यो विषयमा हामी अञ्जलीलाई पनि सम्झिरहेका छौँ, उहाँको एक्टिङलाई पनि मान्नुपर्छ।
हजुर। Thank you. हजुर हजुर।
प्रकाश सपुत दाई त उहाँ त उहाँ नै हुनुभयो,
प्रकाश यसै पनि प्रकाश नै हो, उहाँ प्रकाशै बनेर आउनुभयो गीत सङ्गीतको क्षेत्रमा एउटा प्रकाशै बनेर आउनु भएको छ।
प्रकाश नै हो उहाँ होइन, प्रकाश नै हो। साँच्चै भनिराख्ने क्रममा यहाँको तपाईँको बिहे भएको कुरा जताउनु भयो, म झसङ्ग भएँ, लाग्थ्यो मलाई तपाईँ अनम्यारिड हो, लाग्थ्यो मलाई कति हुनुहुन्छ होला त्यस्तो फलो गर्ने।
हजुर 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 हजुर
हुन त यसै पनि सेलिब्रेटी हुनुहुन्छ, बिहे गरेको भन्दैमा तपाईँलाई नपछ्याउनु चाहिँ हुँदैन, किनकि तपाईँको आवाजमा दम छ र मन छुने खालको आवाजले चाहिँ हरेक व्यक्तिलाई समातिरहेको हुन्छ।
हजुर हजुर हजुर।
यहाँको धेरैको जिज्ञासा यो रहेको छ, माघी बिहा थियो कि भागी बिहा थियो?
त्यो भागी पनि भन्न मिल्दैन, मागी पनि भन्न मिल्दैन, मतलब मेरो के भन्छ त्यस्तोलाई, अब भाग्नु पनि परेन, किनभने म बुवा आमासँग सरसल्लाह, हाम्रो लभ म्यारेजै हो होइन, तर सरसल्लाह चाहिँ बुवा आमासँग पनि लिएको थिएँ, तर बुवा आमाको हातबाट दिएर बिहे चाहिँ भएको होइन, भएको होइन, आफ्नो खुसीले।
हजुर। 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 भएको होइन भन्न खोजेको सरसल्लाह चाहिँ थियो, तर
सरसल्लाह चाहिँ थियो, यो मान्छे यस्तो मान्छे मनपर्छ, यस्तो मान्छेसँग बिहे हुन्छ भनेर पनि सल्लाह लिएको हो, तर बुवा आमाको उपस्थिति चाहिँ थिएन, त्यो ठाउँमा उपस्थिति चाहिँ थिएन बुवा आमाको भनौँ न, अब जसरी बुझ्दा पनि भयो त्यसो भनेपछि होइन।
भाग्न चाहिँ भाग्नुभयो। यति बेला प्रेरणाले कस्तो भित्री कुरा कोट्याइरहेको होला भन्नुभएको छ होला। तपाईँको गीतको बारेमा धेरै पहिल्यै पछिको इन्टरभ्यूहरू हामी हेरिरहेका छौँ।
हजुर हजुर हजुर
तपाईँको साँच्चीकै के होला त शान्ति श्री, को होला त शान्ति श्री, कस्तो छ होला त, घर कहाँ होला त भन्ने कुरा धेरैलाई खट्किरहेको छ होइन।
हजुर हजुर हजुर।
त्यो भाग्ने क्रममा यहाँसँग कास्ट मिल्छ कि मिल्दैन तपाईँको श्रीमान?
इन्टरकास्ट हो हाम्रो, भुजेल हो उहाँ, भुजेल घरती, घरती हजुर, घरती हजुर, छेत्री होइन, भुजेल घरती मगरमा पर्छ होला।
उहाँ कुन कास्टको हुनुहुन्छ? बुजुर्ग कुन? घरती छेत्री। ए मगरमा पर्छ।
हजुर हजुर।
यहाँको घर कहाँ हो?
घर मेरो धादिङ हो। हजुर, धादिङको बुहारी हो मेरो, म रोल्पालीको चाहिँ छोरी हो, म धादिङको बुहारी हो।
धादिङको चेली हुनुहुन्छ या तपाईँको कर्म घर? ए ओ my God, कति प्राउड फिल हुन्छ होला यस्तो बुहारी पाउनुमा।
मलाई एकदमै
उहाँहरूलाई के शान्ति श्री हुन्छ नि, गीतमा मात्र दर्शकको मन जितेको, 3 करोड नेपालीको मन जितेको हो कि घरमा बुहारीको भूमिका कस्तो छ? साँच्चै सासूको मन जित्नु भएको छ कि छैन?
सासूको मन जित्थ्यो होला, होइन, यदि भएको भए होइन।
बस्न पाएको भए।
तर मैले सासू पनि देख्न पाएन, ससुरा बुवा पनि देख्न पाएन।
ए,
एक हिसाबले म भाग्यमानी मान्छे हो भने अलिकति अभागी पनि हो, किनभने मैले सासू ससुरा कसैलाई देख्न पाएन। उहाँहरू अलरेडी म जानुभन्दा अगाडि नै उहाँहरू हुनुहुन्थेन।
ओ my God, sorry.
म त्यो गाउँकी जति छु त्यहाँ मलाई चिन्ने जतिको चाहिँ प्यारी चाहिँ हो म, सबैले माया गर्नुहुन्छ।
ए भनेपछि
जुन मेरो घरमा मेरो जेठानी हुनुहुन्छ, उहाँहरूको सबैको प्यारी हो भनौँ न।
ए कति भाइ हुनुहुन्छ घरमा?
दुईजना मात्रै हुनुहुन्छ।
दुईजना मात्रै। हजुर कुन बुहारी?
हजुर, कान्छी बुहारी।
कान्छी बुहारी।
कान्छी बुहारी।
भनेपछि त तपाईँले थोरै माया दिए पनि उहाँलाई धेरै लाग्दो रहेछ, किनकि आमा बुवा गुमाएको व्यक्ति हजुरले पनि धेरै माया दिनुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर हो।
कि नामको पछाडि यो नाम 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 भइराख्ने क्रममा, सेलिब्रेटी भइराख्ने क्रममा, आकाशको तारा भइराख्ने क्रममा कतै ती माया दिने व्यक्तिहरूलाई कतै बिर्सनु त भएको छैन?
ओहो, त्यस्तो पनि हुन सक्ला र? त्यो कहिले पनि हुँदैन, किनभने
धेरै ठाउँ देखिन्छ, सुनिन्छ, हुन्छ, डिभोर्स पनि हुन्छ। यहाँको जीवन कसरी गुज्रिरहेको छ?
मेरो एकदमै राम्रो, एकदमै राम्रोसँग बितिरहेछ मेरो वैवाहिक जीवन र साङ्गीतिक जीवन पनि होइन। उहाँको सपोर्ट बिना मेरो कुनै केही पनि चल्दैन। उहाँले हरेक चिजमा सपोर्ट गर्नुहुन्छ।
हजुर।
उहाँको सपोर्टले नै यो सफलता अगाडि छ भनेर त्यति बुझ्दा हुन्छ अहिलेलाई।
ओ my God, है।
एकदमै उहाँको हजुर एकदम सपोर्ट।
स्वाभाविकै हो कि त्यति भावमा डुब्ने व्यक्तिले कसैलाई एक्लो छोड्न सक्दैन। स्वाभाविकै हो त्यति भावमा डुब्ने व्यक्तिले चाहिँ कसैको मायालाई त्याग्न सक्दैन।
अवश्य पनि,
स्वाभाविकै यो पनि हो कि शान्ति श्री जस्तो व्यक्तिलाई पाउने व्यक्ति उहाँ पनि भाग्यमानी हो।
अवश्य पनि भन्नुपर्छ।
समग्रमा यो मिठो कुराकानीसँगै हामी फेरि तपाईँको मिठो मिठो आवाजबाट, यो मिलेको यो पिपल पाटे ओठबाट एउटा मिठो गीत सुन्छौँ फेरि यो विषयमा।
हजुर। हजुर, गीतहरू धेरै गीतहरू गाउने क्रममा धेरै गीतहरू गाएकी छु होइन। अहिले भर्खरै मात्र बजारमा आएको एउटा गीत छ फुल फुल्यो दहेरी भन्ने गीत होइन। मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ यो सार्वजनिक गरिएको छ। आदरणीय दाजु बिरबल ढकाल दाजुको गीत रहेको छ फुल फुल्यो दहेरी। हे अस्ति तिमीले मेरो हात छोएको, मेरो हात छोएको, अझै पनि छैन नि धोएको, फुल फुल्यो धाएरी, आज भोलि भोक निन्द्रै लाग्दैन तिम्रो मुख नहेरी, आज भोलि भोक निन्द्रै लाग्दैन तिम्रो मुख नहेरी। धन्यवाद। यो चाहिँ बिरबल ढकाल दाईको एल्बम रहेको छ भने रबिन लामिछानेको लय शब्द रहेको छ। यो गीत भर्खरै मात्र बजारमा आएको छ, माया गरिदिनु भएको छ, गर्नु होला भन्ने पनि आशा छ।
हजुर। आज भोलि
भोक निन्द्रै लाउँदैन तिम्रो मुख नहेरी।
अरे
प्रेरणाजी के हो र कुरो?
के हो र, यो संसार नै मायामा अडिएको छ।
हजुर हजुर
जसले मायालाई गहिरिनुहुन्छ ती व्यक्तिबाट यी र यस्तै शब्दहरू रचिने गर्छन्, यी र यस्तै शब्दको सृजना हुने गर्छ।
हजुर हजुर हजुर।
हुने क्रममा साँच्चीकै शान्तिजी, तपाईँको विचारमा तपाईँले भोगेको माया के होला?
मायाको हरेक परिभाषाहरू हुन्छन् होइन। मैले अब त्यस्तो परिभाषित गर्न जान्ने त्यति पर्फेक्ट व्यक्ति पनि होइन होइन।
हजुर।
माया भनेको माया नै हो, एकअर्काको मनको मिलन, दुई मनको मिलन, दुई मनको मिलन भन्ने चिज त्यति चाहिँ थाहा छ मलाई, त्योभन्दा धेरै मायाको बारेमा थाहा छैन।
माया त माया हो। मायाको बारेमा थाहा नभएरै होला नि धेरै माया गर्ने हस्बेन्ड पाउनु भएको।
होइन, सबै कुरा थाहा हुनु पर्दैन रहेछ नि, भाग्यले कता कताबाट जुराएर ल्याउने चिजहरू आफसे आफ आउँछ, माया थाहा भएर माया भएको होइन।
ए कहिलेकाहीँ यति धेरै नाम कमाइसके, मलाई शान्ति नभनेर चिन्ने को छ र? यति धेरै प्रचार प्रसार भइसकेको छ, सबैको हृदयमा बस्न सकेको छु। हे म त अब आफ्नो बाटो गर्छु। कोही त छन् यति धेरै चाहने, कोही त तपाईँको इन्ट्री, तपाईँको व्यक्तिगत लाइफमा इन्ट्री गर्ने व्यक्तिहरू कति हुन चाहने व्यक्तिहरू कति छन् होला। होस् है, अब चाहिँ सबै कुराले पूर्ण भएको व्यक्ति खोज्छु जस्तो कहिलेकाहीँ मनमा शङ्का लाग्दैन, कुरो उठ्दैन?
ओहो, मेरो हस्बेन्डमा हरेक कुरा जे खोजे पनि जे खोजे त्यही भेटिन्छ, त्यो भएर आवश्यकतै छैन त्यस्तो कुराहरू त।
Same to you यार, same to you.
म प्लिज सुन्न पनि चाहन्न। यो प्रेरणाजीलाई कट गरौँ, स्विच अफ गरौँ। यो जुन शब्द हजुरले युज गर्नुभयो यसलाई switch off, please switch off. जे खोजे त्यही छ मेरो हस्बेन्डसँग, जे खोजे त्यही।
जे खोज्यो त्यही छ, हामीलाई आवश्यकै छैन बाहिर बस्नको लागि।
छैन।
कति बलियो मन, मजबुत हुनुपर्छ होइन।
एकदमै।
हुन त हरेक क्षेत्रमा चाहिँ डिभोर्स हुने, श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध विच्छेद हुने गर्छ होइन। तर हामी यो मिडियाकर्मीहरूको, यो कलाकार क्षेत्रमा लागेका व्यक्तिहरूको चाहिँ देखिने मात्रै हो, किनकि उहाँको चासो लिने धेरै आम जनताहरू हुनुहुन्छ नि त, त्यो भएर चाहिँ देखिएको मात्रै हो।
हजुर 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 हजुर।
तर यति धेरै दह्रो मन हुने मान्छे चाहिँ कुनै पनि स्टार भए भन्दैमा चाहिँ त्यो टुट्दैन।
त्यस्तो हुनै सक्दैन नि, किनभने एक अर्का समझदारी हो होइन, त्यो समझदारीमा कहिले पनि नआओस् खोट, बिचमा खोट नआओस् के, त्यो हाम्रो आएको पनि छैन, आउँदैन पनि, मलाई विश्वास छ आउँदैन।
नहोस्,
त्यो एकदमै राम्रो छ। त्यो मेरो व्यक्तिगत जीवनमा म आफूले विश्वस्त हुन चाहन्छु कि त्यो आजसम्म छैन, त्यो नआओस् पनि भन्न चाहन्छु, नआओस् पनि भन्न चाहन्छु।
नहोस् पनि भन्न चाहन्छु। यति बेला तपाईँकै श्रीमानलाई सम्झेर उहाँकै अनुहारलाई झल्ल आँखाभरि लिएर फेरि यो विषयमा त्यसै टक्क मिल्ने खालको एउटा आवाज सुन्छौँ।
अब उहाँकै
कति अरूको लागि मात्रै हामी गुनगुनाउने, कहिले कहिले घरकै परिवारको लागि पनि गुनगुनाउँ, ताकि यति बेला कहीँ कतै कुनै कुनाबाट चाहिँ यहाँलाई निहाल्नु भएको छ नि, ओ my God शान्ति जहाँ गए पनि मलाई चाहिँ सम्झिन्छौ, कति प्राउड फिल हुन्छ होइन?
होइन, उहाँलाई एकदमै प्राउड हुन्छ नै मदेखि, र उहाँदेखि पनि मलाई प्राउड छ होइन, प्राउड फिल हुन्छ। उहाँको लागि अब के गीत गाउँ होला त है, अब माया नै हो होइन। हे हे तिम्रो फोटो छोड्दैन नि कहिले पनि साथमा, तिम्रो फोटो छोड्दैन नि कहिले पनि साथमा, निन्द्रा पनि लाग्दैन नि नहेरेको रातमा, गाईलाई दाम्लो माछीलाई फुलुङ्गा, माया जालमा डुबेमा चुर्लुमा।
हो र, यो चिसोमा चुर्लुमा
उहाँको निम्ति थियो क्या, तिम्रो फोटो छुट्दैन नि कहिले पनि साथमा।
उहाँको निम्ति थियो। त्यसो भए अहिले बुटोल आउनु भएको छ कुनै बसाइ, आजको रात हिजोको रात चाहिँ फोटो साथमै थियो, सायद सिरानी भिज्यो कि भिजेन?
आज मैले कस्तो गाह्रो छ हेर्नु न, फोटो नै बोक्न नपर्ने स्थिति, झट्ट भिडियो थिच्यो ठ्याक्क देखिहाल्छ।
मोबाइललाई
फोटो भएको भए नबोल्ने देखिन्छ होइन, तर भिडियो कल थिच्यो भने मान्छे मजाले बोल्ने गफ गर्ने भइहाल्छ। त्यही भएर ए सबै कुरा सबै कुरा।
भइहाल्छ। के त्यतिले चाहिँ सम्पूर्ण सन्तुष्टि पुरा गरेर हुन्छ होइन? र यो विषयमा हामी यहाँ सम्पूर्ण दर्शक मानवको कमेन्ट लिने तर्खरमा छौँ, कमेन्ट गर्नुहोस्। र शान्ति श्री भनेर नचिन्दा कोही पनि हुँदैन, हुनुहुन्न है। र यति बेला हुनुहुन्छ हामीसँग उमेश सुनारजी हुनुहुन्छ, उहाँले पनि राम्रो प्रोग्राम गर्नुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। शिवा हुनुहुन्छ, शान्ति दिदीको फ्यान यता पनि भन्नुभएको छ तपाईँलाई होइन। रामजी मगर हुनुहुन्छ, नमस्कार दुवैजनालाई भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई। त्यसै गरी हामीसँग हुनुहुन्छ तुलसी गौतम हुनुहुन्छ, मिठो छ उहाँको स्वर भन्नुभएको छ। सान Basnet हुनुहुन्छ, so cute voice Shanti Shree from Japan भन्नुभएको छ।
Thank you, thank you, wow, thank you, thank you.
यति बेला तपाईँलाई जापानबाट हेर्दै हुनुहुन्छ उहाँले। र त्यसै गरी निमा हुनुहुन्छ, दुवैजनालाई नमस्ते क्षितिज पारीबाट ल भन्नुभएको छ। र त्यसै गरी धेरै धेरै कमेन्ट हामीसँग छन् र यहाँको कमेन्टको हामी सधैँ कदर गर्छौँ। समय मिलेमा सबैको कमेन्ट हामी चाहिँ वाचन गर्नेछौँ। साँच्चै कहाँबाट के गर्दै हुनुहुन्छ, हामी तपाईँ माझमा शान्ति श्रीजीसँग चाहिँ उपस्थित छौँ। र हामी यो बसाइमा बोलो माया फेरि अर्को टुक्का हामी सुन्छौँ।
बोल माया, बोल माया अलि धेरै हुन्छ कि धेरै हुँदैन र?
अलि होइन, बोलो मायाले नै शान्ति श्रीलाई चिनाएको हो भने पनि हामी बिच बिचमा चाहिँ टुक्का टुक्का राख्छौँ अनि अन्य गीतहरू पनि हामी जोड्ने।
अवश्य पनि। हजुर हजुर हजुर। बोल मायाको अन्तिमको टुक्का धेरैले कमेन्टहरू सबै गीतहरू सबै नै राम्रो छ, अझ अन्तिमको टुक्का चाहिँ अझ धेरै सबैले माया गर्नुभयो, अझै धेरैले बोल मायाको लास्टको टुक्काले चाहिँ अझै धेरै छुन्छ भनेर धेरैले भन्नुभएको छ। त्यो भएर लास्टको टुक्का चाहिँ गाउन चाहन्छु। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा पोलाउला नि, सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
Oh my God, thank you so much. कसरी आउँछ यसरी मिठो आवाज हुन्छ नि। सङ्गीत त्यसलाई भनिन्छ जुन सङ्गीत सुन्दा हाम्रो शरीरको यो हुन्छ नि स्किनमा एउटा खडा हुन्छ होइन, जुन बोलो मायामा हामी पाउँछौँ।
रौँहरू। हजुर
कसरी सल्लाह सुझाव कसरी त्यो भयो कि एउटा खाना तयार हुनको लागि नुन मात्र राखेर हुँदैन होइन, यसरी गर्नुपर्छ भनेर कति महिनाको तयारी थियो या दिनको?
अवश्य पनि। यो कति महिना हाम्रो अलिकति रेकर्डिङ भएबाट सार्वजनिक हुनलाई 4-5 महिना चाहिँ लाग्यो जस्तो लाग्छ मलाई होइन।
हजुर।
हाम्रो चाहिँ 4-5 महिना त माघमा, यो फागुनमा रेकर्ड भएको हो। फागुनको लगभग अन्तिमतिर रेकर्ड भएको हो।
हजुर
अनि यो गीत चाहिँ हाम्रो असारमा, जेठमा कि असारमा रिलिज भयो होइन।
हजुर।
जो 4-5 महिनाको अन्तरालमा भयो जस्तो लाग्छ, फागुन, चैत, वैशाख, जेठ, 3-4 महिना।
यो गीत अगाडिको शान्ति श्री र यो गीत पछाडिको शान्तिश्रीमा आफैमा के परिवर्तन भयो जस्तो लाग्छ?
परिवर्तन चाहिँ म भित्र चाहिँ केही पनि परिवर्तन हुँदैन होइन। म त्यही नै मान्छे हो, मसँग स्वर पनि यो स्वर थियो, मसँग पहिले पनि थियो, मान्छे पनि यही हो, स्वर पनि यही नै हो मेरो होइन।
हजुर।
तर मान्छेले अलिकति धेरै अलिकति कम पहिले चिन्नुहुन्थ्यो भने अलिकति बढी अहिले चिन्नुभयो, त्यो मात्रै फरक हो। शान्तिश्रीभित्र कहिले पनि केही कुरामा परिवर्तन त्यस्तो ल्याउनु पर्छ आउँछ जस्तो लाग्दैन मलाई, किनभने यो मन हो, मन कहीँ गएर परिवर्तन हुँदैन। यो स्वभाव हो, स्वभाव कहीँ गएर परिवर्तन हुँदैन। स्वभाव भनेको एउटा प्रकृतिले जन्मजात दिने कुरा हो,
म शान्तिश्री जस्तो बन्छु भने एक हप्ता बनाउँला, अर्को हप्ताबाट म बन्न सक्दैन।
त्यो हुनै सक्दैन,
तर प्रेरणा जस्तो बन्न खोज्नु होला, तपाईँ 2-4 दिन बन्नु होला, अर्को दिनबाट बन्न सक्नुहुन्छ।
त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन।
जे छ छ भन्न खोज्नु भएको हो।
त्यो भएर स्वभावले जे गर्छ नि मान्छेलाई स्वभावले गर्ने कुरा हो।
स्वभावले गर्छ।
मसँग स्वभाव भनेको यस्तै नै स्वभाव थियो, यस्तै नै छ, यस्तै नै रहिरहन्छ क्या। ममा केही पनि चेन्ज आउँदैन। म अलिकति ओहो अलिकति बढी मान्छेले चिन्यो, म अब सेलिब्रेटी भइसकेँ, मैले जे गर्दा पनि हुन्छ, त्यो थिङ्किङ त्यो म भित्र त्यो कहिले पनि आउँदैन, नआओस् पनि, आउँदै आउँदैन क्या, आउँदैन, त्यो मलाई विश्वास छ, आउँदैन।
त्यो घमण्ड छैन यहाँमा, आउँदैन। अनि तपाईँको त्यो फलेको हाँगो जहिले पनि निहुरिरहेको हुन्छ भन्ने टाइपको कुरा गर्नुभयो। वास्तवमै हो, तपाईँबाट यो पनि प्रमाणित हुन्छ कि फलेको हाँगो जहिले पनि निहुरिएको हुन्छ।
Thank you.
तर तपाईँलाई त्यस्तो लाग्दैन। तपाईँको गाउँठाउँमा, तपाईँ जन्मेको हुर्के बढेको ठाउँमा, तपाईँको आफन्तजनको माझमा त उहाँलाई त लाग्छ। जस्तै तपाईँ यति बेला मेरो अगाडि हुनुहुन्छ, म आफूलाई भाग्यमानी ठानेको छु कि मेरो हस्बेन्ड कोरिया हुँदा मलाई यो गीतले कति छोएको थियो, म कति रुने गर्थेँ, ओ my God, त्यही शान्तिश्री आज मेरो आँखा अगाडि हुनुहुन्छ भनेर हामीले त्यसरी लिउँछौँ।
हजुर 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 हजुर।
भनेपछि तपाईँको त्यो जन्मेको हुर्केको ठाउँमा गाउँघरतिर ती सँगै खाली खुट्टा खेलेका साथीहरूले कसरी तपाईँलाई भेट गर्दा बिहेभ गर्छन्?
गर्व लाग्छ, मलाई पनि गर्व लाग्छ र उहाँहरूलाई ज्यादा गर्व लाग्छ।
हजुर।
सबैजनाले एकदमै राम्रो रेस्पोन्स गर्नुहुन्छ होइन। ओहो हामी त्यस्तो साथी, त्यस्तो मान्छे अहिले यस्तो भयो, उहाँहरूले चाहिँ एकदम त्यस्तो सुन्दाखेरि चाहिँ हो राम्रो गरेछु मैले, जुन बाटो मैले रोजेँ राम्रै बाटो रोजेछु भन्ने एउटा मनमा चाहिँ लाग्छ मलाई। सबै एकदमै धेरै खुसी हुन्छ नि म जाँदाखेरि।
बोलोमा बच्चामा चाहिँ शान्तिश्री कस्तो टाइपको बच्चा थियो, चञ्चले या भावुक?
चञ्चले होइन, मेरो मम्मीले भन्नुभएको
तर हजुर कस्तो चञ्चले टाइपको लाग्छ नि त होइन, यत्तिकै बाहिर देख्दाखेरि।
अहिले त्यस्तो लाग्छ है, त्यस्तो लाग्छ है, तर त्यस्तो होइन, म अहिले यतिको भएको हो, पहिले त्यस्तो थिएन अरे। मेरो मम्मीले भन्नुभएको नाम शान्ति नामाकरण भएको पनि, हेराको नाम मेरो अर्कै थियो, शान्ति नामाकरण भएको पनि खास मम्मीले नै राखिदिनु भएको नाम हो।
ए ए हजुर।
एकदम शान्त स्वभावको लाग्ने, खाना चाहिँ पर्ने होइन, खाना पेटभरि खाना दियो भने आनन्द, कहाँ म कतिखेर सुत्ने बेला अरूले दुःख दिने, बच्चाहरू रुने गर्छन्, त्यो पनि होइन, खेल्ने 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 होइन, अनि त्यो एकदम निन्द्रा लाग्यो भने पनि मम्मीलाई नसताउने क्या, डाङ्ग गएर सुत्दिने गाउँघरमा होइन।
यहाँ कति बहिनी?
अब हुन्छ नि मम्मीले मेलापातमा पनि लगेर जानुभएको हुन्छ, बारीको डिलतिर गएर सुत्दिने, कुनातिर गएर पनि निदाइहाल्ने, दुःख नदिने, नरुने, त्यस्तो स्वभावको थिएँ अरे म होइन।
गाउँघरमा हजुर। हजुर, दुःख चाहिँ नदिने होइन? हजुर, एउटै छोरी?
हामी 3वटा दिदीबहिनी हो, एकदम माइली छोरी हो म।
ए हजुर।
दुःख नदिने, आमा बुवालाई दुःख चाहिँ नदिने टाइपकै थिएँ अरे म, नरुने।
साँच्चै तपाईँ गाउँघरमा हुर्किनु भयो है, गाउँ र सहरमा के फरक छ शान्तिजी, यहाँको विचारमा लाग्छ?
हजुर।
केले छुन्छ यहाँलाई बढी?
गाउँ र सहरमा यस्तो हुन्छ, अब जस्तै एउटा भन्ने भनाइ छ नि, गाउँमा घरहरू टाढा टाढा हुन्छन्, मनहरू नजिक हुन्छन् होइन।
मन नजिक हुन्छ, सहरमा
सहरमा अब घरहरू नजिक नजिक हुन्छन्, मन टाढा हुन्छन् भने जस्तै, जस्तो व्यस्तता सहर भन्दा बित्तिकै मान्छेहरू सङ्घर्ष गर्न आएका मान्छेहरू हुन्छन्, पढ्न लेख्न आएका मान्छेहरू हुन्छन्, आफ्नो लागि काम गर्न आएका मान्छेहरू हुन्छन्, त्यो मान्छेहरूसँग समय हुँदैन होइन।
मन टाढा हुन्छ। हजुर।
जस्तै हामी यता रुमको मान्छेसँग उता रुममा पनि हामी एउटै फ्ल्याटमा बस्ने मान्छेहरू पनि त्यति कनेक्सन हाम्रो त्यति राम्रो हुन सक्दैन, किनभने एभ्री टाइम म बिजी हुन्छु, उहाँ पनि आफ्नै काममा बिजी हुनुहुन्छ, मतलब उदाहरण भन्नुपर्दा त्यस्तै त्यही भएको कारणले त्यति धेरै सहरमा व्यस्त हो, सहर व्यस्त हो।
हजुर। धेरै व्यस्त हुन्छ, त्यसरी तपाईँले परिचय दिन चाहनुहुन्छ।
हजुर हजुर।
र यो कुराकानी क्रममा हामीलाई तपाईँलाई एकदमै मनपर्ने गीत सुन्न चाहन्छु, कुन सुनाउनुहुन्छ? धेरै दर्शक महानुभावहरू वेटमा हुनुहुन्छ।
गीतहरू त अब धेरै गीतहरू गाएको छु होइन, त्यो मध्येमा धेरै गीतहरू, कतिपय गीतहरू त यादमा पनि रहिरहेको हुँदैन होइन। मैले पछिल्लो क्रममा गाएको गीत चाहिँ अलिकति रमाइलो टाइपको गीत गाएको थिएँ होइन। मैले आफैले शब्द लेखेको एउटा चञ्चले गाउँमा बस्ने एउटा चञ्चले केटा र अनि एउटा सोझी सोझी केटी, तर त्यो केटाले सधैँ जिस्काउने होइन, त्यो केटी चाहिँ मै रहन्छु अनि चञ्चले केटा चाहिँ मेक्सन खाती छेत्री भाइ होइन।
अनि जस्तै चञ्चलेलाई अनि पछि चाहिँ एक्कासी हामी एउटा कार्यक्रममा भेट हुँदाखेरि उसँग गीत गाउँदाखेरि चाहिँ अनि हामी दोहोरी खेल्छौँ कि मैले हे भयो भेट हाल खबर थाहा छैन, हाल खबर थाहा छैन, बदमासी पन गाछ कि गा छैन, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले भनिरहेको हुन्छु। अनि केटाले भन्छ फेरि, हे केटाले भनेको शब्द अलिकति म आफैले लेखेँ पनि आफै कन्फ्युज भएँ, तर एकदम चञ्चले केटा हुन्छ क्या।
आहा, आहा।
अनि मैले चाहिँ बाउसँग कुरा लगाइदिन्छु, अहिले आएर पनि तिमी त्यस्तै छौ, बाउसँग भनिदिन्छु भन्छ क्या।
चञ्चल केटा, हजुर।
अनि मैले मेरो बुवाको चाहिँ जुङ्गा छ, मेरो बुवाको जुङ्गा भनेर चाहिँ मान्छेले जुङ्गे भनेर चाहिँ बुवालाई परिचित हुनुहुन्छ कि बुवा।
Oh my God.
त्यो कारणले म मेरो बुवाको जुङ्गाप्रतिको गर्व, मलाई जुन जुङ्गेको छोरी भन्दाखेरि हुने गर्व छ नि, त्यो मलाई एकदमै गर्व लाग्ने भएको भएर अनि त्यो भएर मेरो बुवाको त्यो शब्द चाहिँ म गीतमै राखौँ जस्तो लागेर अनि मैले मेरो बुवाको लागि भनेर शब्द लेखेको छु कि।
अह। ए। अह। त्यो जुङ्गा भएको व्यक्ति त मलाई नै मनपर्छ। अर्कै टाइपको हुन्छ नि होइन, मर्दो टाइपको लाग्छ। या। अह। अह।
अनि
सुनौँ सुनौँ।
मैले चाहिँ उसलाई त्यो के अरे भनिदिन्छु, बासँग भनिदिन्छु, अनि तिमीले पिटा खान्छौ भन्ने खालको गीत शब्द गाएको हुन्छ। अनि मेक्सम भाइले चाहिँ भन्छ, हे सातो खान्थे तिम्रो बाउ जुङ्गाले, तिम्रो बाउ जुङ्गाले, जहाँ भेट्यो त्यही हान्थे यार ढुङ्गाले, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
ए हजुर। हो र?
यो गीत चाहिँ मैले आफै लेखेको, युट्युब च्यानल पनि मेरो आफ्नै युट्युब च्यानलबाट छ, मैले गरेको यो चाहिँ।
अह। शब्द चयन आफै गर्नुहुन्छ? कस्तो बेला तपाईँ शब्द चयन गर्नुहुन्छ? एकान्तमा, कसैको यादमा, कसैदेखि प्रेरित भएर, कस्तो बेला फुर्छ शब्दहरू यहाँबाट?
त्यस्तो भन्ने नै हुँदैन, कति बेला फुर्छ भन्ने नै थाहा हुँदैन मलाई त।
अह।
त्यो आउने कुराहरू बिस्तारै कहिलेकाहीँ यतिकै हिँड्दाखेरि होइन, अब ट्राभलहरू गर्दाखेरि पनि दिमागमा यस्तो लेख्न पाए हुन्थ्यो भन्ने जस्तो भइरहन्छ, कहिलेकाहीँ के भइरहन्छ होइन। यो चाहिँ मैले खासमा यो लाइभ दोहोरी चाहिँ मैले खासमा म लाइभ दोहोरीबाट पनि आएको हो नि त। लाइभ दोहोरी मलाई एकदमै गाउन पनि आउँछ र मन पनि पर्छ।
हजुरलाई यति धेरै कमेन्ट आएको छ कि शान्ति श्रीजीको म एकदम क्रेजी फ्यान हो, यो गीत सुनिरहेको हुन्छु म अक्सर भनेर धेरै धेरै कमेन्ट आएको छ। यो सबै कमेन्टको तपाईँले घर गएर चाहिँ एकदम रिप्लाई गर्नुपर्ने हुन्छ।
Thank you so much सबैजनालाई।
सके अहिले हामीले नै गर्छौँ होइन।
हजुर हजुर
र सँगै जस्तै अहिले मैले नबुझेको कुरा, स्टेज प्रोग्रामहरू पहिला वर्षको एक दुईचोटि मात्रै हुन्थ्यो शान्तिजी, आजभोलि एउटा कुराको हिसाबले भन्ने हो भने पाइलै पछि हुन्छन्।
हजुर हजुर।
यो पाइलै पछि हुने क्रममा कतिको इन्जोय हुन्छ, कतिको इन्कम हुन्छ, या यो एकदमै यो जायज छ या छैन?
होइन, एउटा हिसाबले भन्दाखेरि मान्छेहरू सबैजना अलिकति व्यावसायिक नै हेर्ने हो सबैले होइन।
अह। हजुर।
त्यो हिसाबले मेला पर्वहरू पहिले पहिले अब जस्तै उद्योग वाणिज्यहरूले गर्ने होइन, जस्तै गाउँमा एउटा दुईवटा क्लबहरूले गर्ने कहिलेकाहीँ त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ एउटा यो हाम्रो लागि त गर्वको कुरा हो। म त गर्व गर्छु यो कुरालाई, किनभने एउटा कलाकारलाई दर्शकसम्म प्रत्यक्ष भेटाइदिने र दर्शक र कलाकारको प्रत्यक्ष भेट मात्रै नभएर कलाकारहरूको एउटा जीवनस्तर
कलाकारको लागि त गर्वको कुरा हो। हजुर। हो। तर त्यसरी त्यति धेरै पहिला जस्तो भिडभाड चाप हुँदैन नि त। त्यसो गर्दाखेरि कलाकारको अलिकति भ्यालु नभएको हो कि जस्तो फिल हुँदैन कहिलेकाहीँ, कि कतै हुन्छन्?
त्यस्तो होइन हुन्छ। यो बुटवलको आसपास हुने कार्यक्रमहरू चाहिँ अलिकति यो सहरिया एरिया पनि भयो होइन, सहरी एरिया पनि मानिन्छ।
अह। हजुर। हजुर।
र बुटवलको मेलाहरूमा म धेरै मेलाहरूमा आएको छु। बुटवलको हाम्रो यो अब हुने मेला छ नि, त्यो मेलामा भयङ्कर तिलोत्तमा, हिजो म तिलोत्तमा मेलामै आएको अनि त्यही अवसर जुरेर आज गर्दैछु होइन।
हजुर। तिलोत्तमा भयो, अब बुटवलमा हुँदैछ। हजुर।
भोलि चितवनमा कार्यक्रम छ। हामी अन्य ठाउँहरू जाँदाखेरि त्यस्तो
जस्तै तपाईँहरू पहाडी इलाकामा जानुहुन्छ, त्यहाँ बेसी माया र बेसी दर्शक मानवको बिचमा रहनुहुन्छ, सहर बजारमा अलिक कम हुन्छ भन्न चाहनुहुन्छ।
त्यो चाहिँ केही फरक हुन्छ। हो हो हो।
अनि स्टेज प्रोग्राम त सांस्कृतिक कार्यक्रम भनिन्छ होइन र? हो नि त होइन, वास्तवमा भन्नु पर्दाखेरि।
हजुर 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 हजुर
तर हामी देख्छौँ, हामी कहिलेकाहीँ फ्यामिलीसँग जाँदाखेरि हेर्न नमिल्ने खालको पनि हुन्छ कि त्यहाँनिर सांस्कृतिक प्रोग्राम भनिन्छ, एउटा स्वरको ताल छैन, कुनै आवाजमा सुनु सुनु जस्तो लाग्ने छैन, कसरी हुन्छ आफू उफ्रिने, कसरी हुन्छ जबरजस्ती त्यो दर्शक मानवलाई उफार्ने, उफार्ने केटाहरू पनि केटाकेटी पनि त्यसै टाइपको त्यही एजका र त्यही क्याटेगोरीका हुन्छन् कि तिनीहरू पनि होइन।
हजुर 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 हजुर
कुनै स्वर पनि छैन, ताल पनि छैन। त्यति मात्र नभएर सांस्कृतिक प्रोग्राम भनिसकेपछि गुन्यो चोलो लाएर त उपस्थित हुनुहुन्छ धेरै साथीहरू, त त्यो गुन्यो कति छोटिसकेको छ हाम्रो गुन्यो।
हजुर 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 हजुर
अनि हाम्रो चोलीकै कुराकानी गर्नुपर्दा चोली पनि पहिला पहिला कम्मरसम्म हुन्थ्यो नि, त्यो चोली पनि छोटिएर माथि पुगेको छ।
हजुर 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 हजुर
यहाँलाई मजाले थाहा छ कि हामी गाउँघरैबाट आएका चेलीहरू हौ र घलेक भन्ने बित्तिकै हामीले अगाडिको पाटा मजाले ढाकिएको तरिकाले युज गर्छौँ, तर आजभोलिका घलेकको पाटा मजाले छोटिएर साडीको आँचलभन्दा पनि कम भइसकेको छ।
हो हो,
र भनेपछि अनि बिचको भाग पुरै खाली भए जस्तो फिल हुन्छ, ब्लाउज छोटो, गुन्यो माथि, घलेक छोटो।
हजुर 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 हजुर
सांस्कृतिकको हिसाबमा, हाम्रो संस्कार संस्कृतिकै हिसाबमा पनि नेपाली पहिरन लगाइसकेपछि त नेपाली पहिरन जस्तो पुरा हुनु पर्यो नि त।
हजुर
पुरै छुट्टिरहेको छ, यदि त्यो छोटाएर देखाउने नै हो भने त अन्य पहिरन लगाएर उपस्थित भए पनि त भइगयो नि। तपाईँ जस्तो व्यक्तिहरूले कहिलेकाहीँ यसरी आवाज उठाउनुहुन्छ या हुन्न, या आफै त्यो गर्नुहुन्छ?
हजुर। हजुरले भनेको मलाई एउटा कुरा होइन, हजुरले एउटा सान्दर्भिक कुरा सोध्नु भएको छ होइन, त्यो बिचमा मलाई एकदम रमाइलो पनि लाग्यो कि मलाई अब यसलाई के भन्ने, हामीले एक दुईजनाले भनेर केही चेन्ज त भइरहेछ, पहिलेभन्दा अलिकति राम्रो पनि भएको छ।
हजुर।
तर हजुरले जुन चोलीको कुरा गर्नुभयो नि, मलाई एउटा फन्नीतिर लान मन लाग्यो। चोली अलिक बुढो भयो होला क्या, चाउरी परेर कुप्रो परेर अलि माथि गएको होला सायद होइन।
अनि गुन्यो,
अनि गुनियो पनि अलिक बुढो भएपछि
अनि घलेक नि।
घलेक पनि खै अलिक बिरामी भएर दुब्लाएको होला। यस्तो हो अब होइन, संस्कार र संस्कृति भनेको सबैको लागि हो होइन। यसलाई जोगाइराख्यो भने हाम्रो अजम्बरी बनाउन सक्नुपर्छ हामीले यो चिजलाई, हाम्रो चिजलाई होइन। मैले केही प्रसङ्गहरू जोड्दै जाँदाखेरि मैले हिजो पनि भनेको थिएँ, जस्तै मेरो छोराछोरी जस्तै भनौँ, म ल पढे लेखेँ ठुलो मान्छे भएँ, म अमेरिका जान्छु होइन, म त्यहाँ इङ्ग्लिस बोल्न ए पर्फेक्ट इङ्ग्लिस होइन, इङ्ग्लिस यस्तो राम्रो बोल्छु कि म मान्छेहरूलाई गन्दिनँ क्या, म इङ्ग्लिसै बोल्ने हो क्या त्यहाँको होइन, अब इङ्ग्लिस बोल्ने होइन। तर त्यो मान्छेले ओहो मलाई आउँदैन, जुन इङ्ग्लिस बोल्न नआउने मान्छेहरू हुन्छन्, जुन अलिकति कमजोर मान्छेहरू हुन्छन्, उनीहरूको अगाडि उसले घमण्ड गरेर हुन्छ कि उसले इङ्ग्लिसै मात्र बोल्छ कि ऊ हुन त नेपालको छोरा हो, नेपालबाट गएको हुन्छ, नेपालकी छोरी होइन।
हजुर। हो।
तर त्यसले त्यो कुरा किन बिर्सिरहेको हुन्छ कि त्यसको घरमा आएर पनि त्यसको हजुरआमालाई चाहिँ नेपाली, मतलब नेपाली बोल्नुहुन्छ उहाँको हजुरआमाले होइन, उहाँको आमालाई पनि इङ्ग्लिस बोल्न आउँदैन। त्यो कुरा त अवश्य पनि हामीले बिर्सिँदैनौँ नि त। हाम्रो आमा र हजुरआमाको लागि भए पनि हामीले घरमा नेपाली कल्चर, नेपाली संस्कृति, हाम्रो आफ्नो भाषा त बोल्छौँ नि त।
हजुर।
त्यस्तै हो हाम्रो ड्रेस भनेको पनि, हाम्रो आफ्नो संस्कृति भनेको पनि। त्यो चिजलाई हामीले जतिसुकै बाहिर गएर हामी आधी शरीर लाएर नाचे पनि हाम्रो भित्र त हामी नेपाली पनि छ नि त, हाम्रो नेपाली संस्कार र संस्कृति हामी भित्र छ नि त। त्यो कुरालाई बिर्सिनु भएन, त्यो कुरा चाहिँ कलाकारहरूले सोच्ने कुरा हो।
जस्तै स्टेजमा चाहिँ धेरै जङ्गाउने टाइपको गीतले प्राथमिकता पाउँछ, त्यस्ता गीत सङ्गीतले चाहिँ दर्शक महानुभाव अडिन्छन् भन्ने हुन्छ। तपाईँको बोल मायाको गीतले धेरैलाई छोएको छ अनि स्टेजमा गएर बोल माया तपाईँले गिँदैरहँदा त्यो भावुकता, त्यो मानिसको जमा त्यत्तिकै ठहरिन्छ।
यस्तो हो, मान्छे मन छुने हुनुपर्छ, जे पनि रियालिटीसँग टच हुनुपर्छ भन्ने कुरालाई चाहिँ यसले प्रमाणित गरेको छ।
गर्छ। हजुर।
मान्छे अडिने मात्र होइन, कुरेर बस्नुहुन्छ, बोल मायालाई कुरेर बस्नुहुन्छ कि।
कुरेर बस्नुहुन्छ।
त्यो चाहिँ मलाई गर्वका साथ भन्न सक्छु कि यो नाच्ने गीतले मात्र स्टेजमा उ गर्छ भन्ने होइन, राम्रो गीत बनाउनुहोस् होइन।
हजुर।
तपाईँले के भन्नुभयो भने एउटा नाच्ने जमात पनि एउटा हुन्छ हो।
हजुर।
हामीले स्टेजमा गइसकेपछि एउटा सेन्टिमेन्टल एउटा उस गरेर मात्र आउनु हुँदैन, हामीले रमाइलो पनि गराउनुपर्छ त्यहाँ, किनभने धेरै किसिमको मान्छेहरू आएको हुन्छ, कति सुन्न भनेर आएको हुन्छ, कति नाच्ने भनेर।
नाच्न भनेर आएको हुन्छ।
हामीले यो कन्सेप्ट मात्रै लिएर त्यहाँ स्टेजमा नजाउँ कि त्यहाँ नाच्ने मान्छे मात्र आएको हुन्छ, तिनीहरूको लागि मात्रै ल नचाउने नाच्ने कसरी हुन्छ, धुलो उडाउने मात्र।
शान्तिश्री कस्तो छ त भनेर पनि हेर्न आएको हुन्छ होइन।
अवश्य पनि, अवश्य पनि
त्यसको लागि तयारी गर्नुको लागि त एकदमै गाह्रो हुन्छ। अहिले पार्लर पनि महँगो छ होइन।
होइन।
तपाईँहरू जान आउन तपाईँको यो अहिले देखिरहेको छु यति राम्रो छ शान्तिश्री,
ए राम्रो छ मेरो, राम्रो छ साडी, ठिकै छ, thank you.
यो सबै कुराहरू गर्नुको लागि त पैसै चाहिन्छ।
हजुर हजुर।
यो मेरो मनसाय के भने कतिको सजिलो छ कि कलाकारलाई चाहिँ बाँच्नको लागि आफूले सङ्घर्ष गरे अनुरूपको चाहिँ आय स्रोत पाउनुहुन्छ या कहिलेकाहीँ दुःख लाग्छ, दिक्क लाग्छ?
होइन, जुन लेभल एउटा लेभलमा पुग्न सक्नुपर्छ मान्छे, जुन आफ्नो स्ट्याटस एक खालको बनायो भने मान्छेलाई त्यति गाह्रो छैन। जुन बेला हाम्रो अलिकति पहिले, अहिले र पहिलेमा चाहिँ आफू बाँच्नको लागि चाहिँ त्यति धेरै गाह्रो पनि छैन। मतलब जति हामीले आफ्नो आवश्यकता छ, हामी अब सेलिब्रेटी भनेर चिन्नुहुन्छ होइन, हामीले आफ्नो त्यो अनुसारको लाउन खानु पनि पर्यो होइन।
हजुर। हजुर। हजुर।
त्यो अनुसारले अब ठिकै ठिकै हुन्छ, त्यति धेरै मन दुखाउनु पर्ने पनि छैन होइन।
छैन, पुग्छ होइन।
आफूलाई मेन्टेन गर्ने हो। भयङ्कर लुगा एकदम, मैले फेरि तपाईँहरूलाई राम्रोसँग थाहा छ, मलाई फलो गर्नुहुने मेरो दर्शक श्रोता, मलाई माया गर्नुहुने मान्छेहरूलाई पनि थाहा छ, मलाई त्यति धेरै झटक मटक पनि चाहिँदैन। मलाई ठिक्कको आफूलाई सुहाउँदो भयो भने म एउटा साडी भिरेर कार्यक्रम गरिराख्ने मान्छे हो, मलाई त्यति धेरै उ लाग्दैन।
हजुर।
तर मलाई यो कुरा गर्व लाग्छ कि हजुरले अघि सोधेको कुरामा मैले अलिकति पुरा गरिसकेको छैन।
हजुर।
हामीले चाहिँ कतिपयको धेरैको प्रश्न चाहिँ नाच्ने मात्र स्टेजमा हुन्छ र भन्ने, त्यो पनि हुँदैन, सुन्ने मात्र हुन्छ।
हो।
र हामीलाई के लागिरहेको हुन्छ भने हजारौँ दर्शकको भिड हुन्छ, तर 15 जना चाहिँ छेउबाट नाचिरहेको हुन्छ के, तर त्यो बाँकी मान्छेहरूले मजाले सुनिरहेको हुन्छ।
हो, सुनिरहेको एकदमै
त्यो चिजलाई पनि हामीले चाहिँ टार्गेट गरेर हेर्नुपर्छ।
गर्नुपर्छ।
अनि त्यो नाचेन भनेर कहिलेकाहीँ अलिकति ननाच्ने ठाउँ पनि हुन्छ, त्यो ठाउँमा पनि मलाई मन दुख्दैन मलाई, किनभने मेरो स्वरलाई ध्यान दिएर सुने आज दर्शक रामको गजबको दर्शक रहेछ भन्ने चाहिँ मलाई गर्व महसुस हुन्छ।
हुन्छ। हो, तर जो बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, जो अलिकति जीवनलाई बुझ्नुहुन्छ, उहाँले शब्दलाई चाहिँ ध्यान दिएर सुन्नुहुन्छ, त्यो शब्दले छुन्छ त्यस्ता व्यक्तिलाई, होइन?
अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
तर यो बसाइमा त्यस्तै छुने खालको कुनै आवाज हामीलाई यति बेला श्रोता मानवहरूसँगै दर्शक मानवहरूसँगै मलाई पनि सुनाउनुहोस् न।
मेरो चाहिँ फर्स्ट पहिलो चिजहरू, जे कुरा पनि पहिलो चिजहरूको माया हुन्छ होइन।
हो हो।
अहिले पछिल्लो क्रममा धेरै गीतहरू गाएको पनि छु होइन, धेरै माया पनि गर्नुभएको छ। जुन सर्जक स्रष्टाहरूले गीतहरू लेखेर गाउन दिनुहुन्छ, जुन अझ म परदेशमा बस्नुहुने व्यक्तिहरूलाई अझै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जुन गल्फ कन्ट्रीतिर बस्नुहुन्छ उहाँहरूले धेरैले बाहिरबाटै गीतहरू गर्नुहुन्छ। हामी अहिले व्यावसायिक स्टुडियो व्यावसायिक गायिका हामी नत्र भने हुन सक्दैनथ्यौँ होला नेपालको लगानीले मात्र।
हो।
बाहिरबाट उहाँहरूले यति धेरै सपोर्ट गर्नुहुन्छ, उहाँहरूले गीत सङ्गीत लेख्नुहुन्छ, उहाँहरूले बनाउनुहुन्छ र गाउन दिनुहुन्छ होइन। एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। र पहिलो चिजको माया भन्दाखेरि मैले चाहिँ घर छ तिनतले जुन गीत मैले फर्स्टमा गाएर यहाँहरूले सुनिदिनु भएको थियो, अलिअलि त्यतिखेर त्यति यो गीतले त्यति प्रमोसन त गर्न सकेन, गीतलाई पनि गर्न सकेन, गीतले पनि गर्न सकेन। त्यो गीत म गाउन चाहन्छु किनभने मेरो पुरानो चिज ओल्ड is gold, त्यो चिजलाई म प्रायोरिटी दिन चाहन्छु।
गोल्ड। यहाँ हाम्रो हुनुहुन्छ निमा नफो हुनुहुन्छ, कति हँसाउनु भयो, अलिक कम हँसाउनु भयो दुवैजनाले, होइन? म कुबेरबाट हेरिरहेको छु, हाँसी हाँसी पेटै दुख्यो अरे, अहिले सायद अहिलेको कुराले।
हाँस्नु पनि पर्यो किनभने हाम्रो 1 घन्टाको टाइम छ।
चोली छुट्टी।
ए चोली छुट्टेको बुढो भयो होला कुप्रियोला भन्ने थिएँ मैले। हाम्रो 1 घन्टाको टाइम हो होइन, यो बिचमा त हामी त हाँसो रङ्ग रमाइलो सबै खालको गर्नु पर्यो नि त तपाईँहरूसँग पनि होइन।
एकदमै एकदमै हो। ल ल
तपाईँहरूले हाँसिदिनु भनेको हाम्रो त्यो के भन्छ सफलता आजको भनौँ न होइन, प्राप्ति। ल खुसी लाग्यो।
राइट।
म चाहिँ घर छ तिनतले गीत गाउन चाहन्छु। सपनीमा तिम्रै रूप देखिने, तिम्रै रूप देखिने, बिउजी हेर्छु डाँडैले छेकिने, हा हो घर छ तिनतले। न छ निन्द्रा न भोक छ निर्माया, हा हो तिम्रै चिन्ताले। धन्यवाद।
तिम्रो चिन्ताले हरेक गीतहरू मायामा गएर टक्क दिएका हुन्छन्, होइन?
हजुर, माया बिनाको संसार पनि त चल्दैन नि, त्यही भएर होला गीतहरू पनि माया बिनाका गीतहरू कमै हुन्छन्।
कमी हुन्छन्। अनि मलाई लाग्छ कि तपाईँ जस्तो व्यक्ति, यस्तो हरेकको हृदयलाई छुन सक्ने गीत गाउन सक्ने व्यक्तिले कहिलेकाहीँ देशभक्ति गीत पनि मैले सृजना गर्नुपर्छ, देशभक्ति गीतमा पनि मैले आफ्नो आवाज दिनुपर्छ भन्ने कहिलेकाहीँ सोच्नु भएको छ?
मेरो सपना छ, ठुलो सपना छ, म गर्छु।
कहिले कहिले सुन्न पाउँछौँ हामी?
यतिखेर भनेर म तपाईँलाई टाइम त फिक्स गर्न सक्दिनँ, तर मेरो साङ्गीतिक करियरभित्रमा तपाईँले सुन्न पाउनुहुन्छ। मेरो एकदमै ठुलो आशा छ, इच्छा पनि छ, म त्यो पुरा गर्छु। तर
यहाँसम्म आइरहँदा साँच्चीकै जीवन के रहेछ त शान्तिजी?
जीवन भनेको अब सबैले भन्ने शब्द हो हुन त होइन, जीवन भनेको सङ्घर्षै जस्तो लाग्छ मलाई।
सङ्घर्षै हो भन्नुहुन्छ।
सङ्घर्षै हो जीवन, सङ्घर्ष अनि जीवन भनेको अमूल्य एउटा वरदान पनि हो जस्तो लाग्छ मलाई।
शान्तिजीको यो वरदान। र गाजलुकी ती ठुला ठुला आँखा जुन तपाईँमा छ, गडले त्यो पनि दिनुभएको छ, रूप स्वरसँगै रूप पनि दिनुभएको छ, होइन?
दिनुभएको छ र thank you.
र ती ठुला ठुला आँखाबाट कहिलेकाहीँ एक्लै हुँदा मलाई लाग्छ यस्तो कि जति सेलिब्रेटी भए पनि त्यो आफ्नोपन छ, कहिलेकाहीँ अनायासै आँसु झरिदिन्छन्। शान्तिको सिरानीहरू कतिको भिज्ने गर्छ?
सिरानी त्यति धेरै भिज्दैन मेरो, होइन होइन झुट बोलेको छैन, सिरानी भिज्दैन होइन।
झुट बोले हो?
कहिलेकाहीँ संयोगले हुने कुराहरू होइन, केही अब त्यस्तो अप्रिय त्यस्तो चिजहरू हुँदाखेरि त्यो छुट्टै कुरा हो, नत्र अनावश्यक त्यसरी रुनुपर्ने छैन। किनभने जुन बेला थियो म रोएँ पनि, जिन्दगीमा म धेरै रोएको पनि छु होइन, र धेरै हाँस्छु पनि म, र हँसाउन पनि कोसिस गर्छु। म त्यस्तो खालको मान्छे हो। जुन बेला मैले धेरै दुःख पाएँ, सङ्घर्ष गरेँ, अहिले जुन सङ्घर्षको फल मैले पाएको छु यसलाई मेन्टेन गरेर म कसरी अगाडि बढ्ने।
एकदमै दुःख पाएँ भन्नुभएको छ तपाईँले। जुन दुःख पाइराख्ने क्रममा होइन, आँखा बन्द गरेर तपाईँ फुलेको फुललाई सबैले हेर्छन्, बलेको आगो सबैले ताप्छन्, तर आँखा बन्द गरेर यतिखेर सोच्दा त्यो दुःखमा साथ दिने व्यक्तिको नाम लिन चाहनुहुन्छ?
दुःखमा साथ दिने व्यक्ति आदरणीय मेरो गडफादर भन्ने गरेको जहाँ गए पनि पृथ्वी थकालीज्यू।
को हुनुहुन्छ? हजुर।
उहाँले मलाई यो क्षेत्रमा आज म यहाँ छु भने उहाँको प्रेरणाले नै छु। उहाँले मेरो मार्गनिर्देशन, तिमी यो बाटो हिँड्यौ भने अवश्य पनि सफलताको शिखरमा पुग्छौ भनेर मेरो मार्गनिर्देशन गर्नुभएको व्यक्ति हुनुहुन्छ पृथ्वी थकाली। उहाँलाई सम्झिन चाहन्छु। अनि नारायण भुजेल मेरो लाइफ पार्टनर, तपाईँलाई थाहा नै छ। उहाँले मेरो निरन्तर त्यस्तो दुःखमा पनि निरन्तर साथ दिनुहुने नारायण भुजेल।
फेसबुकमा मैले फोटो देखेको थिएँ दसैँको, कतै उहाँ त होइन तपाईँको श्रीमान?
हो हो, मिलेको छ।
साँच्चीकै जोडी मिलेको छ गड गिफ्ट।
Thank you, thank you,
एकदमै एक अर्काको लागि बनेको जस्तो लाग्यो मलाई, होइन?
thank you so much, thank you.
मलाई शङ्का मात्रै लागेको, सोधेको भो रहेछ।
उहाँ नै हो।
र रूप रङ जवानी हावा सबै भएको व्यक्ति यो क्षेत्रमा लागिरहँदा कतिपय ठाउँमा त सोसल पनि हुन्छ भनिन्छ नि, त्यो सोसल नभइकन हुनुहुन्न त्यो मलाई थाहा छ। कतै कहीँ त्यस्ता बाढीले त तपाईँ आक्रमणमा पर्नु भएको छैन? त्यो असहजता अपनाउनु पर्यो कि परेन यहाँलाई?
मलाई अहिलेसम्म मैले बुझेँ राम्रोसँग, भगवान्को आशीर्वादले आजसम्म चाहिँ त्यो चिजहरू परेको छैन।
बुझ्नुभयो नि? हजुर।
किनभने एउटा स्वाभाविक हिसाबले पनि मान्छेले झ्याप्पै त्यस्तो दिमागमा कतिपयले ल्याउँछ होला, मनमै ल्याउँछ, तर मसम्म चाहिँ आइपुग्न पाउँदैन। त्यस्तो चाहिँ मैले भोग्नु परेको छैन।
हजुर, हुनु परेको छ।
काहीँ काहीँ अलिकति फिल हुन्छ, केटी मान्छे हो होइन, काहीँ काहीँ केही कुरामा यस्तो फिल भयो भने तपाईँ चाहिँ म चाहिँ यस्तो हो, तपाईँले के भन्ने टाइपको एक दुई शब्दले नै काफी भइसक्छ। मैले त्यस्तोसम्म त्यति
कुनै स्टार व्यक्ति हुनुहुन्छ जुन तपाईँलाई असाध्यै मनपर्छ, जोसँग बसेर तपाईँ एउटा कफी पिउन चाहनुहुन्छ, त्यो व्यक्तिको नाम भन्नुपर्दा को हुनुहुन्छ?
भनौँ न, प्लिज भनौँ न,
डिप्लोमेटिक एन्सर नदिने है, भन्नु न, होइन?
मलाई लाज लागेर म रातो पिरो भएँ।
होइन, प्रेरित हुने व्यक्ति पनि त हुन्छ नि। तपाईँले एक कप चिया खाने धरी चाहिँ उहाँबाट एकदमै केही कुरा सिक्न पाउनुहुन्छ।
चिया होइन, म चियासम्म सोच्दिनँ होइन, चियासम्म त होइन, म प्रत्यक्ष नजिकबाट उहाँसँग एकचोटि भेट्न मात्रै चाहने व्यक्ति हुनुहुन्छ भनौँ न।
को भन्नु न उहाँलाई, भन्नु न, भन्नु त
आउँदै आएन, भन्नै गाह्रो भयो। ताकि उहाँप्रतिको मेरो त्यो नेगेटिभ सेन्स कुनै पनि होइन।
होइन।
उहाँ एउटा देशको सच्चा व्यक्ति, देशको साँच्चीकै मेरो दिलले मानेको सेलिब्रेटी रवि लामिछाने।
मेरै मनको, मेरै मनको,
रवि लामिछाने उहाँ हो।
मेरै मनको भन्नुभयो। म अब त्यही व्यक्ति भन्नुहुन्छ शान्तिजीले, किन खोसेको?
रियली? रवि लामिछाने एकदमै मलाई चाहना भएको।
उहाँलाई शान्तिजीलाई मनपर्ने एकदमै रवि लामिछानेजी मनपर्छ होइन?
हजुर हजुर हजुर,
मलाई पनि असाध्यै मनपर्छ। मलाई लाग्छ कि यो उहाँसँग बसेर त्यो एक कप चिया खाने घुड्कीसम्म पनि धेरै कुराहरू हामीले ऊर्जा पाउँछौँ, धेरै सकारात्मक सोच पाउँछौँ, धेरै सन्देश पाउँछौँ, मिठा कुराहरू सिक्न पाउँछौँ जस्तो मलाई फिल हुन्छ।
हो, अवश्य पनि हो हो, same case, same case.
सेम हुन गएछ, same case, Same case. यो बसेर मिठो आवाज हामी सुन्छौँ।
अब त आवाज
बोल माया बोल माया भनिराख्नु भएको छ, कुनै चाहिँ एउटा टुक्का
बोल मायाको टुक्का, अझै बोल मायाको टुक्का,
रोको आवाजमा भन्नुभएको छ, कमेन्ट मैले अघि सर हेरेको थिएँ।
बोल मायाको टुक्का, त्यही नै हो। अब बाँकी एउटा टुक्का छ। सासूले भन्लिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी सारे अल्छिनी छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानीले किन भन्यौ र बेगरम, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
Thank you so much. लामो सास फेरेँ होइन, कस्तो मिठो यो गीत त म सायद नडाडी भन्छु है। म कुनै बेला सांस्कृतिक प्रोग्राम चलाएको व्यक्ति पनि हुँ र जति यो लोकविधामा रहेर प्रोग्राम चलाए पनि होइन, तर मलाई आधुनिक सुगम सङ्गीतका सङ्गीत धेरै सुन्थ्यो, त्यो प्रति मेरो धेरै लगाव थियो र अक्सर म नारायण गोपाल जीको पुराना हिन्दी गीतहरू, पुराना नेपाली आधुनिक गीतहरू सुन्ने व्यक्ति हुँ र नेपाली गीत सङ्गीतमा यो लोक विधामा रहेर मलाई असाध्यै मन परेको, अति नै मैले हजारौँ हजारौँ पटक सुनेको गीत बोल माया, एकदमै त्यो हुन्छ नि दिल भरेर आँखा रसाएको, कतिपटक मैले पुरा भिडियो हेर्न पनि सकेको छैन होइन।
हजुर, thank you, thank you, thank you, thank you so much.
यो बसाइमा यति बेला धेरैले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ प्रिय दर्शकको लागि? तपाईँको आफ्नो केही आउने एल्बमको बारेमा जानकारी, आफ्नो तपाईँलाई फलो गर्ने साथीलाई युट्युबको लागि, पेजको बारे हजुर सबै कुराहरू राख्न सक्नुहुनेछ।
हाम्रो पेजको स्कटल्यान्ड होइन, scotland.com हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार। अघि पनि भने, अहिले पनि नमस्कार। र यहाँहरूको सधैँ यो प्रेरणा मिलिरहोस् होइन। यहाँहरू परदेशमा बस्नुहुनेहरूको लागि विशेष गरेर यो छ होइन, बाहिर बस्नेहरूले धेरै हेर्नुहुन्छ यो पेजको इन्टरभ्यूहरू। यहाँहरू परदेशमा भएर पनि नेपाली गीत सङ्गीतलाई यहाँहरूले साँच्चीकै जब परदेशिन्छ मान्छे अनि आफ्नो संस्कार र आफ्नो संस्कृतिको, जब घरबाट बाहिर निस्किन्छ मान्छे अनि आफ्नो आमाको माया बढी लाग्छ, आफ्नो घरको माया बढी लाग्छ। जुन घरमै हुँदाखेरि त्यति भ्यालु नहोला, तर घरभन्दा बाहिर निस्किसकेपछि आमाले पकाएको खाना याद आउँछ, आमाले बोलेको शब्दहरू याद आउँछ। त्यस्तै हो लोकगीत सङ्गीत भन्ने पनि। जतिसुकै लोकगीत सङ्गीत मन पर्दैन भन्ने व्यक्तिहरू पनि हामी विभिन्न देशहरूमा जाने बेला, विभिन्न ठाउँहरूमा जाँदाखेरि नेपालीहरूले कसम मैले नेपालमा हुँदाखेरि लोकगीत सुन्दैनथिएँ, दोहोरी गीत सुन्दिनथिएँ, तर अहिले मलाई दोहोरी गीत यति मनपर्छ, लोकगीत यति मनपर्छ भन्ने व्यक्तिहरू परदेशमै हुनुहुन्छ। म्याक्सिमम् हाम्रो जति गीतहरू युट्युबबाट भ्युजहरू जान्छन् सबै परदेशीहरूले धेरै हेर्नुहुन्छ। यहाँहरू सबैजनालाई सदा सदा यत्तिकै माया गरिरहनुहोस्, गीत सङ्गीतलाई यत्तिकै, गीत सङ्गीतप्रतिको लगाव तपाईँहरूको यत्तिकै रहिरहोस् भन्न चाहन्छु। र यत्तिकै हाम्रो जुन यो लाइक पेज छ, यसलाई पेजलाई पनि लाइक गर्नुहोला अनि माया गर्नुहोला, सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। Thank you.
यही भन्न चाहनुहुन्छ।
हजुर
हजुरलाई फलो गर्नको लागि धेरै चाहने व्यक्ति हुनुहुन्छ, तपाईँको युट्युबको बारेमा होइन, पेजको बारेमा, फेसबुकको लागि केही भनिदिनुहुन्छ कि जानकारी दिन?
हजुर हजुर हजुर। मेरो अब फेसबुकमा पनि फलोवर्सहरू फलो गरिराख्नु भएको छ होइन, पेज पनि छ, शान्ति श्री पेज पनि छ, पेज यहाँहरूले पनि लाइक गर्न सक्नुहुन्छ होइन, माया गर्न सक्नुहुन्छ। युट्युब पनि मेरो आफ्नो युट्युब छ, सब्सक्राइब अनि त्यसपछि गीतहरू हेर्ने, सेयर गर्ने पनि यहाँहरूले गर्नुहुन्छ। मेरो गीत मेरो आफ्नो युट्युब मार्फत पनि राम्रा राम्रा गीतहरू छन्, यहाँहरूले सपोर्ट गरिदिनु हुनेछ भन्ने आशाका साथ धन्यवाद। अनि प्रेरणाजीलाई सिद्धेको छैन, तपाईँलाई यति धेरै सिद्धाउन लगाएर सिद्धेको छैन भन्नु पाइन्छ।
सिद्धिएको छैन नि त प्रोग्राम। होइन, यहाँ आधुनिक गीत सुनाउनु न आउँछ भन्ने भन्नुभएको छ, आउँछ हजुरलाई?
होइन, आधुनिक गीत त मलाई मनपर्छ, आधुनिक गीतहरू सुन्न मनपर्छ, गाउन पनि मनपर्छ, तर म लोक गायिका भएको भएर मेरो आफ्नो धर्मले चाहिँ अहिले यो इन्टरभ्यूमै चाहिँ आधुनिक गीत नगाउँ होला, न्याय नपुग्न सक्छ होइन, कलाकारहरूको मनमा ठेस पुग्न सक्छ।
हो।
जति मैले आधुनिक गीत एक्लै बसेर गाउन सजिलो छ, त्यत्तिकै फेरि जुन सर्जकको गीत गाउँछु उहाँहरूलाई मन नपर्न, नबुझ्न सक्छ, मन दुख्न सक्छ, अरूको मन दुखाएर आफू खुसी नहौँ होला भन्दै म चाहिँ लोकगीतको गायिका भनेर यहाँहरू चिन्नुहुन्छ।
सुनाउन चाहन्छु।
छ भने बाँकी कुराकानी गरौँ, नभए अब चाहिँ जानुपर्छ घर,
भोक लाग्ने बेला भयो हो कि होइन?
खाजा खानुपर्छ।
वास्तवमा होइन, शान्ति श्री परियार चाहिँ कस्तो खालको व्यक्ति? बाहिर स्टेज पर्फर्म गर्दा, इन्टरभ्यू दिँदा, फेसबुकको वालमा देखिने ती तस्बिरहरूभन्दा केही फरक, धेरै फरक छ या सेम त्यस्तै?
म फेसबुकमा कस्तो देखिन्छु अनि स्टेजमा कस्तो देखिन्छु अनि रेकर्डिङमा कस्तो देखिन्छु, त्यो त हजुरहरूले निहालेको कुरा हो। आफैले आफैलाई कसरी भन्नु होइन, म
होइन होइन, धेरै व्यक्तिहरू धेरै फरक हुन्छ।
हजुरहरूले मलाई देखिरहेकै मान्छे हो म। नर्मल तपाईँले जे देख्नुहुन्छ मलाई त्यही नै मान्छे हो म, फरक छैन मभित्र, त्यस्तो लाग्छ मलाई चाहिँ। अब अरूले परिभाषित गर्ने त अब आफ्नो आफ्नो तरिका हुन्छ, कसैले शान्ति श्री कस्तो भन्नुहुन्छ होला, कसैले कस्तो भन्नुहुन्छ होला, त्यस्तो प्रतिक्रियाहरू हेर्न पाएको छैन अहिलेसम्म चाहिँ।
त्यस्तो लाग्छ।
राम्रो गायिका होइन, सिधा गायिका, सोझी गायिका भनेरै कमेन्ट्सहरू पनि म हेर्ने गर्छु कतिपय, उहाँहरूको राम्रो राम्रो प्रतिक्रियाहरू हुन्छ आजसम्म।
जस्तै तपाईँ विदेशमा गएर प्रोग्राम सञ्चालन गर्दा र स्वदेशमा गर्दा के अन्तर पाउनुहुन्छ?
अन्तर त केही पनि होइन, सबै ठाउँमा दर्शक श्रोताको माया पाउँदाखेरि हामीले स्टेज स्टुडियो जहाँ यो सञ्चारकर्मीहरूको माया पाउँदा पनि हामीलाई उत्तिकै गर्व हुन्छ होइन।
आनन्द केमा लाग्छ?
जस्तै स्टेज भनेको हाम्रो लागि सेम हो, हाम्रो लागि दर्शक श्रोता भनेको कहिले पनि यहाँको राम्रो यहाँको नराम्रो ए त्यो त अब अलिकति फरक हुन्छ, फरक हुन्छ।
इन्कमको हिसाबमा त फरक हुन्छ होला नि, होइन? फरक हुन्छ है।
विदेशको स्टेजमा एउटा सो मार्फत र नेपालको
फरक भएपछि रमाइलो त भइहाल्छ नि अलिकति विदेशमै, होइन र?
होइन, सबै कुरा पैसै होइन, होइन सबै कुरा पैसै होइन, पैसाको लागि मात्रै त्यो अलरेडी त्यो खुसी लाग्ने भन्ने दर्शक त्यहाँ पैसा कारणले खुसी लाग्ने भन्ने नै हुँदैन, किनभने त्यो डिलिङ अलरेडी हुन्छ, त्यो खुसी मनमा पहिले भइसकेको छ, त्यो त यादै हुँदैन होइन।
भइसकेको हुन्छ। जस्तै शान्ति श्री अब आगामी दिनमा विवाहित नारी हुनुहुन्छ, बाल बच्चा सम्हालेर बस्ने योजना छ कि गीत सङ्गीतमै लाग्ने त्यो सोच छ? हामी कस्तो रूपमा पाउँछौँ होला त?
अरे वाह, एउटा नारी हो म, नारी हो, मलाई बच्चा पनि चाहिन्छ होइन र?
Oh my God, thank you so much यार, कस्तो यही सुन्न चाहन्थेँ म।
एउटा नारी हो म, बच्चा पनि चाहिन्छ मलाई होइन? एउटा गायिका हो, मलाई मेरो आफ्नो स्थान चाहिरहन्छ। त्यो भएर दुइटै चिजलाई मेन्टेन गर्दै लान्छु। मेरो जीवन गीत सङ्गीतमै छ, गीत सङ्गीतमै छ।
गीत सङ्गीतमै छ। गीत सङ्गीतमा रोक्ने व्यक्ति कोही आयो भने
त्यो हुनै सक्दैन, कसरी रोक्नै सक्दैन।
कहिलेकाहीँ त बच्चा चाहिन्छ भन्नुभयो होइन, समय दिन नपाएको खण्डमा बच्चा पाएर मात्रै हुँदैन नि त, तपाईँ यति व्यस्त हुनुहुन्छ।
ए त्यो होइन होइन, त्यो चिजहरूलाई त्यो आफ्नो होइन, त्यो बाध्यता आवश्यकता होइन, त्यो चिजहरूलाई बिस्तारै मिलाउँदै जाने हो। त्यो कुरामा केही समय अब त्यो कुरै नगरौँ अहिले, पछि हुने कुरा त्यो हुन्छ, त्यो बेला कस्तो हुन्छ त्यही बेला थाहा हुन्छ। तर गीत सङ्गीतभित्र चाहिँ म सधैँ रहिरहन्छु।
त्यही बेला थाहा हुनेछ। त्यसो भए हामी जान्छौँ र जाँदा जाँदा एउटा प्रश्न सोध्नु मन लाग्छ मलाई तपाईँसँग, यौवन के होला?
अवश्य पनि, अवश्य पनि। त्यस्तो कुरा त अहिलेसम्म मलाई कसरी सोधेकै थिएन, प्रेरणाजीले सोध्नुभयो।
मैले सोधिरहेको छु, प्रेरणाले सोधिरहेको छ। कतिको आवश्यक छ जीवनमा गाँस बासको पास सँगसँगै?
आवश्यकता अब हरेक प्राणीमा आवश्यकता पर्ने कुरा होइन, त्यो हरेक प्राणीलाई आवश्यकता छ। म त्यति नै बुझ्छु अहिले, त्यति नै त्यसको परिभाषा मसँग गर्न सक्दिनँ मैले।
हरेक प्राणीलाई आवश्यक छ अनि शान्ति श्रीलाई पनि आवश्यक छ होइन?
आवश्यक छ, एउटा विवाहित नारी हो, त्यो छैन भन्दा पनि हुनुपर्छ होइन र?
हुनुपर्छ त, त्यो त एउटा त्यो हुनुपर्छ भन्ने शब्दले फेरि एउटा आफू खुसी नभइकन भएकोलाई के भन्छ, लक्का जस्तो भन्छ होइन?
होइन, त्यो होइन, त्यो होइन, मतलब होइन होइन, त्यो त होइन, त्यतिसम्म नजानुहोस् तपाईँ, त्यति बुझ्दै नबुझ्नुहोस्, मेरो कुरा सिधा बुझ्नुहोस्। शान्तिश्री पनि हरेक प्राणीभित्रको प्राणी हो, एउटा मान्छेभित्रको मान्छे हो, त्यही मान्छे हो शान्तिश्री। अरू मान्छेलाई जे हुन्छ शान्तिश्रीलाई त्यही हुन्छ, भयो।
कति बाँच्यो
त्योभन्दा ज्यादा प्लिज, त्योभन्दा ज्यादा प्लिज प्लिज प्लिज।
भनेपछि अरू मान्छे जे चाहन्छ शान्ति श्रीलाई पनि त्यही चाहन्छ। अरू मान्छे गलत तरिकाले चाहन्छ भने त्यो पनि चाहन्छ त।
हजुर, तर अरू मान्छे भनेर त्यो होइन, गलतलाई त छानेर फालिदिनुहोस् तपाईँले। शान्तिश्रीले सही कुरा गर्छ भनेर सोच्नुहोस्, शान्तिश्री गलत कुरा अँगाल्दै अँगाल्दैन भनेर बुझ्नुहोस्। Thank you.
जनता जान्न चाहन्छ कि
यो त साँच्चै ऋषि धमला दाइले अट्याक गरे जस्तो भने के हो प्रेरणाजी?
कस्तो रमाइलो बसाइ है। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, हामी जानुपर्छ, अब छुटिनु मन छैन यति
हजुर हजुर हजुर, कस्तो रमाइलो भइरहेछ है कसम।
है। जो कोही पनि आउँछ एक घन्टाको इन्टरभ्यू भन्छ अनि फेरि ला कति छिटो समय सिद्धिएको मैले तपाईँ जस्तै देख्नुभयो, प्रेरणा मात्रै चाहन्छ।
हजुर, ओ प्रेरणाजी,
सहजता गर्छु कि जस्तो फिल हुन्छ, थाहा छैन होइन।
होइन, एकदमै एकदमै राम्रो रमाइलो भयो।
र यो इन्टरभ्यू भन्दा पनि यो कसैलाई एकदमै अप्ठ्यारोमा पार्ने भन्दा पनि, कसैको व्यक्तिगत चाहिँ कुरालाई खोज्नु भन्दा पनि भएको कला गलालाई ठाउँमा पुर्याउनको लागि जहिले पनि अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटवल रहेको छ। त्यसैले म सरल तरिकाले सहज तरिकाले सबैले बुझ्ने भाषामा, धेरै दर्शक यस्ता हुनुहुन्छ जुन हामी जस्तो पनि हुनुहुन्छ होइन र, सबैले बुझ्ने भाषामा सरल तरिकाले चाहिँ हामी गइरहेका हुन्छौँ र बलेको आगो सबैले ताप्छन्, जसमा कला गला छ त्यसलाई खोजिकन चाहिँ हामी यहाँ ल्याउने गर्छौँ ताकि उहाँहरूले केही बाटो पहिलाउन सक्नुहोस् र उहाँको कला गला ठाउँमा पुगोस् भन्ने सोचेर तपाईँ त बलेकै आगो पर्नुभयो र पनि तपाईँलाई धेरै दर्शकले लिन चाहनु भएको थियो।
हो हो, हजुर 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 हजुर,
सो म तपाईँलाई लिएँ र आज आफूलाई एकदमै आत्मसन्तुष्टि पनि भइरहेको छ।
धन्यवाद छ प्रेरणाजीसँगको हाम्रो कुरा गर्ने कुरा चाहिँ अलिक पहिले पनि भएको थियो, हामीले त्यो जुरिरहेको थिएन, आज समय पनि जुर्यो, आज यो सफल पनि भयौँ हामी।
हजुर।
मलाई एकदमै खुसी लागिरहेको छ आज यो हाम्रो
नेपाल, स्कर्ट नेपाल।
स्कर्टनेपाल.com मा म आएर यति धेरै कुरा गर्न पाएँ। केही राम्रा कुराहरू छन् भने दिमागमा राख्नुहोस्, नराम्रो लागेको कुरा चाहिँ फालिदिनुहोस् है। तर शान्तिश्री के साह्रो बोलेको, कति नराम्रो बोलेको चाहिँ प्लिज त्यो चिजलाई फालेर अनि शान्तिश्री सोझै राम्रै मान्छे भन्नुहोस् है।
छैन छैन, नराम्रो बोल्नु नै भएको छैन तपाईँले होइन?
एकदमै रमाइलो भयो। Thank you प्रेरणाजी, thank you यार,
एकदमै रमाइलो भयो। म अलवेज welcome यार।
thank you so much.
अनि म बिदा माग्दै गर्छु। तपाईँ चाहिँ अब एउटा यस्तो मिठो गीत गाउनुहोस् कि जुन चाहिँ सबैलाई मनपर्ने, तपाईँलाई पनि आफूलाई पनि एकदमै मनपर्ने गीत। कुन गीत गाउने होला भनेर सोच्दै गर्नुहोस् है त।
के गीत गाउने होला त?
ल त्यो सोच्ने तपाईँको काम, त्यही गीतसँगै हामी इन्डिङ गर्छौँ र हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।
गीत त यादै आएन अहिले त, भन्नुहोस् त।
हामी थियौँ स्कर्ट नेपाल.कमबाट, हामी तपाईँ माझमा थियौँ जुन युकेबाट सञ्चालित पेज हो र कुन ठाउँबाट होला भन्नुभएको छ होला, नेपालकै सुन्दर नगरी बुटवलबाट 105 मेगा हर्ज रेडियो समावेशी www.radiosamawesi.com.npबाट पनि हामी संसारभरि यदि हजुरले सुन्नुभएको थियो भने हामी गुन्जिरहेका थियौँ। अब हामी जानुपर्छ अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटवलमा। आजको अतिथि हुनुहुन्थ्यो हामीसँग, आजको गेस्ट हुनुहुन्थ्यो हामीसँग निकै राम्री मनको मायालु होइन, र उहाँको शब्द उहाँको स्वर त म यति प्रभावित छु, सायद तपाईँ पनि र 3 करोड नेपालीले सायद उहाँलाई नचिने कोही पनि हुनुहुन्न होला, किनकि बोलो मायाले त्यसरी छाएको थियो नेपाल, जुन हामी यहाँ बयान गर्न सक्दैनौँ। र उहाँ हुनुहुन्थ्यो हामीसँग आजको बसाइमा। यस्तै तपाईँले नै चाहनुभएको, तपाईँले नै खोज्नुभएको व्यक्तिको साथमा हामी उपस्थित हुने बाचा राख्छौँ। अहिले भने हाम्रो शान्ति श्रीजीको यो मिठो मिठो आवाजसँगै हामी तपाईँसँग बिदा माग्न चाहन्छौँ। हेर्दै गर्नुलाई स्कट नेपाल अनि सुन्दै गर्नुलाई 105 मेगाहर्ज रेडियो समावेशी। जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। हामीलाई पनि यसै गरी माया दिइरहनु र हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा thank you so much.
Thank you so much. अहिलेको लागि
यो मिठो आवाज हामी सम्पूर्णको लागि।
रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। धन्यवाद।
नमस्कार।
प्रेरणाजीको एउटा शब्दलाई मैले दिमागमा ठ्याक्क केलाएँ। कुन गीत गाउनुहुन्छ तपाईँले सोच्नुहोस् भन्नुभयो। अग्रजलाई सम्मान, नयाँलाई अनुजलाई प्रोत्साहन।
प्रसाद।
अनि अग्रजलाई सम्मानको लागि मैले आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यू, जसको बोल मायामा पनि आवाज थियो, आदरणीय व्यक्तित्व उहाँको नाम लिन पाउँदा, उहाँको गीत गाउन पाउँदा मलाई एकदमै भाग्यमानी महसुस गर्छु। यही गीतबाट मैले कार्यक्रमको इन्डिङ गरेँ। Thank you so much, thank you so much, thank you प्रेरणाजी।
नमस्कार, धन्यवाद। नमस्कार, धन्यवाद हजुरलाई यति धेरै महत्त्वपूर्ण समय दिनुभएकोमा।
धन्यवाद छ हजुरलाई पनि। धन्यवाद।
Thank you so much.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।